नमस्ते, म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर नुवाकोटको चर्चित पर्यटकीय स्थल ककनीमा उपस्थित भएको छु। यहाँ ककनीको चिसो मौसममा नेपाल स्काउटले रोभर रेन्जर बिटिसी पिटिसी तालिम सञ्चालन गरिरहेको छ। यो रोभर रेन्जर बिटिसी पिटिसी तालिममा के कस्तो अनुभवहरू सङ्घाल्नु भएको छ, तालिममा सहभागी महानुभावहरूले उहाँहरूको जिज्ञासा, उहाँहरूको प्रतिक्रिया र उहाँहरूको गुनासोहरूलाई समेटेर यहाँ के के कस्ता गतिविधिहरू भयो त्यो एउटा रिपोर्ट तयार पार्ने हामीले जमर्को गरेका छौँ। यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ ककनी अन्तर्राष्ट्रिय तालिम केन्द्रबाट। अत्यन्त चिसो मौसममा प्रशिक्षार्थीहरू सातै प्रदेशका लगभग 200 जना प्रशिक्षार्थीहरू यहाँ आएर तालिम लिइरहेका छन्। के घाम, के पानी, के चिसो, उहाँहरू दिनरात तालिममा व्यस्त हुनुहुन्छ। बिहान 6 बजे उठेदेखि बेलुका 10 बजेसम्म उहाँहरूको निरन्तर तालिममा सहभागिता रहिरहेको छ। उहाँहरूले विभिन्न गतिविधिहरू यो तालिम मार्फत सिक्ने कोसिस गरिरहनु भएको छ। यो दृश्य यहाँलाई हामीले देखाइरहेको छौँ मात्र आशाकिरण.कममा। दर्शकवृन्द, रोभर रेन्जर स्काउटको 15 वर्षभन्दा माथि र 25 वर्षसम्मको उमेर समूहको एउटा सेक्सन हो। ती उमेर समूहका युवा युवतीहरूलाई कसरी समाजप्रति उत्तरदायी बनाउन सकिन्छ, कसरी यो राज्यलाई असल नागरिक दिन सकिन्छ भन्ने उद्देश्यका साथ नेपाल स्काउटले आधारभूत तहको रोभर रेन्जर बिटिसी पिटिसी तालिम सञ्चालन गरेको हो। नेपाल स्काउटमा लोकबहादुर भण्डारी नेतृत्वमा आएसँगै नेपाल स्काउटले तालिममा फड्को नै मारेको छ, एक खालको छलाङ नै मारेको छ। विभिन्न प्रदेश स्तरीय तालिम र यो रोभर रेन्जरको पनि यो केन्द्रीय स्तरको तालिमले नेपाल स्काउटमा अब केही हुन्छ, अब नेपाल स्काउटमा केही सञ्चार हुन्छ भन्ने खालको मेसेज दिएको छ।
आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ रेन्जर स्काउट नियम पालन गर्दछु।
सरले त आज
सरलाई डिसिप्लिन गर्न पाएको छ हामीले क्या। बागमती प्रदेश प्रमुख है, बागमती प्रदेश प्रमुख है। दाजुभाइको राम्रो।
वरुण सर फुलेर आयो त वरुण सर।
यी सरहरूले कहाँ कहाँ मिस्टेक गर्छ त्यहाँ ठिक गर्छ भनेर बसिहाल्छ होइन नुजा?
दोस्रो पटक निरौला सर।
है। त्यहाँपट्टि यस्तो।
सर अलिकति यता साइड फर्किदिनु पर्यो है।
हजुर, हामी जता पनि उता फर्किन्छौँ हजुर हामी।
हल्का जस्तो।
अब त तपाईँले जे भन्छ त्यही हो। We serve you. तपाईँको सेवामा हामी सधैँ तयार।
त्यसै गरी कोर्स
का प्रमुख अतिथि एवं नेपाल स्काउटका प्रमुख स्काउट युवा तथा खेलकुद मन्त्री माननीय दावा तामाङज्यू, त्यस्तै गरी हाम्रो यस समाधिक सशस्त्र प्रहरी बलका संयुक्त राष्ट्र सङ्घ शान्ति तालिम शिक्षालयका प्रमुख एसएसपी भेषबहादुर शाहज्यू, त्यस्तै गरी हाम्रो कोच लिडर एवं नेपाल स्काउटका केन्द्रीय सदस्य विजेन्द्र धुल सर, त्यस्तै गरी देवराज घिमिरे जो ओल्ड स्काउटको कन्सल्टेन्ट पनि हुनुहुन्छ र नेपाल यसको तालिमका लिडर, कोच लिडर, त्यस्तै गरी कोच लिडरकै रूपमा महिला कोच लिडरको रूपमा हाम्रो सङ्गीता मिस म्याम जो प्रदेश तदर्थ समितिको बागमतीको सदस्य पनि हुनुहुन्छ, त्यस्तै गरी सङ्गीता मिश्र जो नेपाल स्काउटको कोच लिडरको रूपमा हुनुहुन्छ र त्यस्तै गरी डान्समा हाम्रो माननीय मन्त्रीज्यूको सल्लाहकार विष्णु लामा, त्यस्तै गरी सचिवालय सदस्य चन्द्र थिङ, त्यस्तै गरी यस कोर्सलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि गाउँ स्तरीय सहयोगी राष्ट्रिय प्रशिक्षक सहायक प्रशिक्षकज्यूहरू, त्यस्तै गरी सहभागी स्काउट प्रशिक्षार्थी साथीहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई र अन्य कर्मचारी साथीहरूलाई म नेपाली स्काउटको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हो, हामीले स्काउटमा यही अनुहार देख्न चाहेका थियौँ। यो कुराको यही अनुहारलाई हामी देशव्यापी रूपमा एउटा चाहिँ सम्वाहक बनाउन चाहन्छौँ। हामी आज यो रोभर रेन्जर तपाईँले आज साँच्चै पनि हिजो आउने दिनमा जसरी सोच्नुभएको थियो र धेरै स्काउटको रूपमा आफूलाई रोभर रेन्जर भएर पनि बस्नुभएको थियो, धेरै क्रुहरूमा बस्नुभएको साथीहरू पनि आज रोभर लिडरको रूपमा तपाईँहरू यहाँ सहभागी हुनुहुन्छ र यहाँहरूले अब रोभर रेन्जरहरू कसरी बनाउने, स्काउटिङ मुभमेन्टलाई कसरी लिएर जाने र व्यक्ति व्यक्तिलाई हामीले कसरी प्रभावित पार्ने र युवाहरूलाई विकृत र विसङ्गतिको विरुद्ध लड्न सक्ने क्षमताहरू कसरी विकास गर्ने, राष्ट्रिय भावबाट कसरी प्रेरित गर्ने, प्रत्येक बालबालिका मात्रै होइन, प्रत्येक युवाहरूलाई मात्रै होइन, प्रत्येक जन-जनमा तपाईँहरूले यो अभियानको रूपमा लिएर जानुपर्नेछ। त्यो अभियानको जिम्मेवारी लिने एउटा चाहिँ संस्था, राज्यको एउटा चाहिँ अभिन्न अङ्गको रूपमा रहेको र संस्था जसले एउटा चाहिँ ऐनबाट स्थापित गरेको एउटा भोलिन्टियर संस्था, त्यसलाई राज्यले एड्रेस गरेर आज हामी त्यो राज्यको दायित्व बोध गरेर आज हामी तपाईँ हामी यहाँ उभिएका छौँ र यहाँहरूको त्यो अनुभूति लिएर तपाईँ हिजो जसरी आउनुभएको थियो, आज तपाईँ एउटा र व्यक्तिको रूपमा जसरी एउटा सामान्य व्यक्तिको रूपमा आउनु छिर्नुभएको थियो, आज स्काउटको चाहिँ रोभर लिडरको रूपमा साँच्चै भन्नुहुन्छ नि एउटा संवाहकको रूपमा तपाईँहरू आज यहाँ उभिनु भएको छ र तपाईँहरूले यो अब समाजका धेरैवटा परिवर्तनलाई नयाँ ढङ्गले लानुहुनेछ र त्यो समाजको आज देखिएका जति पनि विकृति विसङ्गतिहरूको बिचमा जुझ्न सक्ने क्षमताहरू विकास गर्नुहुनेछ। त्यो क्षमता विकास गर्नुभएको छ र त्यो तपाईँको काँधमा आज हामीले त्यो जिम्मेवारी हामी प्रदान गर्दैछौँ र माननीय मन्त्रीज्यूको उपस्थितिमा, नेपाल स्काउटको प्रमुख स्काउटको उपस्थितिमा र सामान्य के अरे प्रधानमन्त्री जो हाम्रो नेपाल स्काउट संरक्षक पनि हुनुहुन्छ, उहाँको त्यो एउटा भावना र त्यो एउटा चाहिँ युवाहरूसँग सँगसँगै हिँड्ने जुन एउटा चाहिँ जोसिलो जाँगरिलो के अरे अभियान छ, त्यस्तै गरी माननीय मन्त्री हो यहीँ पनि हुनुहुन्छ। उहाँको अगाडि मैले धेरै कुरा व्याख्या गर्ने भन्दा पनि अघि पनि तपाईँहरू देख्नु होला, बोलाइ बोलाइ उहाँले प्रत्येक ठाउँको अहिले ककनीको पहिलोचोटि हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय तालिम केन्द्रको भ्रमण गर्नुभएको छ। उहाँ हिजो आएर बस्नुभएको छ। आउने साथै पनि उहाँलाई एउटा चाहिँ भन्छ नेपाली उखान पनि छ, नेपाली एउटा चाहिँ भनाइ पनि छ कि उहाँ आउने साथै हामीलाई पानी परेर हामीलाई स्वागत भनेको नेपाल स्काउटलाई मर्मदेखि भित्रदेखि बुझ्ने अभियानको रूपमा प्राप्त गर्नुभएको छ र आज हाम्रो एक रात बसाइ पश्चात तपाईँहरूसँग सहकार्य गर्दै हुनुहुन्छ र उहाँले सम्पूर्ण ठाउँमा तपाईँहरू कसरी बस्नुभएको छ, तपाईँहरूले के के गर्नुभयो, तपाईँहरू कहाँ कहाँ के के हुन्छ भनेर सबै कुरा ठाउँमा के अरे अनुभव भिजिट गर्नुभयो, भ्रमण गरिसक्नु भएको छ। त्यो कुराको अनुभूति पनि लिनुभएको छ र सँगसँगै अझ तपाईँहरूले देख्नुभएको छ खाना खाँदाको बिचमा पनि तपाईँहरूसँग सहकार्य, तपाईँहरूसँग कसरी उ गर्न सकिन्छ भन्ने कुरामा पनि एक एकजनासँग बसेर आफूले एउटा चाहिँ पिक्चर लिएर पनि तपाईँहरूको स्मरणलाई कन्टिन्यू राख्ने कुरामा उहाँले आफ्नो कुरा राखेको हेर्नुभएको छ। मैले यो किन जोडेको भन्दाखेरि तपाईँहरू हिजो आउँदाखेरि जुन ढङ्गले आउनुभएको थियो त्यो ढङ्गले तपाईँहरूले पनि तपाईँ हिजो तपाईँले जे सोचेर छिरिरहनु भएको छ सामान्य तालिम होला, यसलाई सामान्य ढङ्गले बुझ्ने र बाहिर मान्छेहरूले अब तालिम भन्ने साथ यसो भत्ता सत्ताको मात्रै व्यवस्था होला भन्ने बुझाइबाट तालिमलाई बुझ्ने गरेको थियो, होइन।
नेपाल स्काउट भनेको त्यस्तो संस्था हो जसले बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक, संवेदात्मक यस्ता खालका विकासहरूको लागि, बौद्धिक विकासका लागि हामीले जे गर्नुपर्छ त्यो कोर्स लिडरहरूले त्यो कुरालाई तपाईँलाई पर्याप्त रूपमा चाहिँ यो रोभर रेन्जरको, रोभर लिडरको रूपमा तपाईँलाई प्रदान गर्नुभएको छ भन्ने हाम्रो विश्वास मात्रै होइन, हामीले त्यो अनुभूति गरेका व्यक्तिहरूले त्यो कुरा प्राप्ति गर्नुभएको छ भन्ने अब हामीले विश्वास लिएका छौँ। र त्यो कुराहरू अब तपाईँहरूको प्रत्येक हामी मेचीदेखि महाकालीसम्मको व्यक्तित्वहरू यहाँ आउनुभएको छ, यहाँले त्यो अभियानलाई अब दृढताका साथ लिएर जानुहुनेछ। र यो स्काउटिङ अभियान मार्फत प्रत्येक हामी 11-12 पढेको, मैले हिजो पनि केही ग्रुपहरूसँग बसेर इन्ट्रेक्सन गरेको थिएँ, 11-12मा पढ्नुभएको र ती व्यक्तिहरूलाई एउटा चाहिँ अब राज्यको चाहिँ राष्ट्रिय भावबाट प्रेरित भएको एउटा चाहिँ सशक्त संस्थाको रूपमा यसलाई विकास गर्नुहुनेछ र त्यो संस्थालाई एउटा राष्ट्रिय भावबाट प्रेरित गर्ने गरी र आफ्नो काँधमा जिम्मेवारी बोध गराउने गरीको काम तपाईँहरूले प्रदान गर्नुहुनेछ। र प्रत्येकलाई यो मास यो जति पनि तपाईँहरूले तालिम प्राप्त गर्नुभएको छ, प्रत्येकजनाले अब प्रत्येक कलेजमा गएर, सामुदायिक कलेजमा होस् या संस्थागत कलेजहरूमा, प्राइभेट कलेजमा तपाईँहरूले यो मार्फत अब स्काउटको सङ्गठन विस्तार गर्नुहुनेछ, रोभर रेन्जरहरू उत्पादन गर्नुहुनेछ र कसैले पनि यो कर्तव्यबाट चाहिँ विमुख हुनुहुने छैन भन्ने कुरा चाहिँ हाम्रो विश्वास पनि हो। तपाईँहरूले यहाँबाट गइसकेपछि यो तालिम प्राप्त गरेपछि तपाईँले मैले प्राप्त मात्रै गरेँ भन्ने कुरा गर्नुभयो भने तपाईँले समाज परिवर्तन गर्न सक्नुहुन्न। सामाजिक के अरे समृद्धिको र के अरे नेपाल राष्ट्रलाई बनाउने कुरामा तपाईँले त्यो जिम्मेवारी प्राप्त गरेकोलाई बुझ्नुहुनेछ र त्यसले धेरै मान्छेलाई डिरेल गर्नेछ, भ्रमित गर्नेछ। त्यस कारण त्यो कुराबाट तपाईँको काहीँ च्युत हुने छैन र त्यो कुरा प्राप्ति गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास पनि नेपाल स्काउट लिएको छ। त्यसकारण तपाईँहरूसँग नेपाल स्काउटले होइन, माननीय मन्त्रीज्यूको उपस्थिति सरकारले लिएको छ, नेपाल सरकारले लिएको छ। अब प्रत्येक वडा वडामा हामीले स्काउटको माध्यमबाट प्रत्येक घर घरमा भइरहेका जति पनि अहिले विकृति विसङ्गतिहरू छन्, मैले अहिले पनि जोड्न चाहन्छु, जति पनि अहिले हामीले बलात्कारको कुराहरू सुन्छौँ, सामाजिक विकृतिको कुरा सुन्छौँ, जति पनि जे जे कुरा सुन्छौँ, ती मानसिकतालाई परिवर्तन गर्ने काम चाहिँ नेपाल स्काउटले गर्नेछ। साँच्चै यो जिम्मेवारी, यो ड्रेसमा जे जिम्मेवारी प्राप्त गर्नुहुनेछ त्यो कुरालाई कर्तव्यनिष्ठ भएर प्रदान गर्नुहुनेछ भन्ने कुरा नेपाल स्काउट विश्वास लिएको छ। तपाईँहरूलाई म त्यस कारणले पनि यहाँहरूलाई सलाम गर्न चाहन्छु कि तपाईँहरूले अब यो कुरालाई आफ्नो जिम्मेवारीलाई बोध गरेर तपाईँ तलसम्म जानुहुनेछ भन्ने कुरालाई यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज तपाईँहरूलाई यो जसले आज चाहिँ यो कोर्स प्रदान प्राप्त गरेर जुन आफ्नो रोभर लिडरको रूपमा तपाईँले सर्टिफिकेट प्राप्त गर्नुहुनेछ, यो जिम्मेवारीलाई तलसम्म लिएर जानुहुनेछ विश्वासका साथ म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। र माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, विशिष्ट अतिथि जो ड्यासमा हुनुहुन्छ र प्रदेश कमिटीको संयोजकहरू पनि यहाँ हुनुहुन्छ र यहाँ पनि तपाईँहरूको बिचमा पनि हाम्रै माननीय मन्त्रीज्यूको सल्लाहकार पनि हुनुहुन्छ, जो के अरे हाम्रो विदुर भारतीजी, त्यस्तै गरी हाम्रो प्रदेश समितिकै संयोजक पनि हुनुहुन्छ जो गण्डकी प्रदेशको हाम्रो चाहिँ आशीर्वाद सुवेदीजी पनि हुनुहुन्छ। यहाँसँगै यहाँ कुनै आफ्नो आइडेन्टिटीलाई लुकाएर भए पनि हामी प्रशिक्षार्थीको रूपमा बस्नुभएको छ। आज उहाँहरू दीक्षा प्राप्त गर्दै हुनुहुन्छ। यहाँ सम्पूर्णलाई म नेपाल स्काउटको तर्फ हार्दिक स्वागत गर्दै म मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। जय स्काउट, धन्यवाद।
रोभर रेन्जर स्काउट आधारभूत तालिमका यस महत्त्वपूर्ण कार्यक्रमका सभापति तथा स्काउटका राष्ट्रिय संयोजकज्यू, कार्यक्रमका अतिथि युएन शान्ति स्थापना तालिम शिक्षालय सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भेषपार शाहज्यू, कोर्स लिडर विजेन्द्र धोजीज्यू, कोर्स लिडर देवराज घिमिरेज्यू, कोर्स लिडर सङ्गीता मिश्रज्यू, लीला श्रेष्ठज्यू, सातै प्रदेशबाट यहाँ पाल्नुभएका स्काउटका प्रमुखज्यूहरू, युवा तथा खेलकुद मन्त्रालयका सल्लाहकार तथा सचिवालयका मित्रहरू, पत्रकार महानुभावहरू, सुरक्षाकर्मी अधिकृत तथा जवान मित्रहरू, व्यवस्थापक मित्रहरू, उपस्थित सम्पूर्ण प्रशिक्षार्थी महानुभावहरूमा सर्वप्रथम हार्दिक नमस्ते, अभिवादन टक्राउन चाहन्छु। म स्काउट परिवारलाई हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। यति सुन्दर मनोरम यो ककनीमा र त्यसमा पनि यति धेरै यो आकर्षक ठाउँमा यो जुन कार्यक्रमको आयोजना गर्नुभयो, यति धेरै महत्त्वको कार्यक्रम र यो कार्यक्रममा जुन आमन्त्रण गर्नुभयो त्यसको लागि म स्काउट परिवारलाई हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। ककनी नाम एक, तर यो महत्त्व अनेक। ककनी प्राकृतिक हिसाबले असाध्यै सुन्दर आकर्षक ठाउँ हामी सबैले महसुस गरिराखेका छौँ। हामी उत्तरतिर फर्केर हेऱ्यौँ भने हामी हिमाल देख्छौँ, दक्षिणतिर फर्केर हेऱ्यौँ भने हामी यो देशको राजधानी देख्छौँ। यो प्राकृतिक हिसाबले, ऐतिहासिक हिसाबले, प्रशासनिक हिसाबले, यो पर्यटकीय महत्त्वको हिसाबले हामी हरेक हिसाबले यो ककनीलाई हामी महत्त्वपूर्ण ठाउँको रूपमा हामी देख्न सक्छौँ। तपाईहरुले ट्रेनिङको क्रममा तपाईलाई दुःख भयो होला, कठिनाई भयो होला, प्रकृतिको विविधता भनौँ या के भनौँ, तपाईहरु अहिले जहाँ हुनुहुन्छ त्यहाँ घाम लागिराखेको स्थिति छ, तपाईहरुले हिटर तापिरहनु भएको छ, यतापट्टि मञ्चको अतिथिहरू एसीमा हुनुहुन्छ, म आधा एसी आधा हिटरमा छु यति बेला। तपाईहरुलाई कठिनाई भयो होला, दुःख भयो होला, फेरि पनि एउटा भनाइ छ, दुःखपछि सुख आउँछ, बिना असारको मङ्सिर नआउने रहेछ। त्यसैले त तपाईहरु असार पछाडिको मङ्सिरको महसुस गरेर म तपाईहरुको अनुहार हेरिरहेको छु, तपाईहरुको मनोविज्ञानलाई मैले महसुस गरिरहेको छु। तपाईहरु हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ र तपाईहरु सम्मानित हुनुभएको छ। तपाईहरु प्रशिक्षार्थीबाट प्रशिक्षक हुनुभएको छ। म तपाईहरु प्रशिक्षार्थीबाट प्रशिक्षक हुनुभएकोमा म तपाईहरुलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। साथै सम्मानित व्यक्तित्वहरूलाई पुनः एकपटक म हार्दिक बधाई दिन चाहन्छु। तपाईहरु सम्मानित हुनुभएको छ, तपाईहरु बधाईको पात्र हुनुभएको छ। तपाईहरु यस्तो एउटा यो ककनीबाट एउटा सन्देश लिएर जानुहुनेछ। तपाईहरु सातै प्रदेशमा ककनी एउटा यस्तो ठाउँ रहेछ, प्राकृतिक हिसाबले यो संरक्षित एरिया, सुन्दर एरिया। अर्को अर्थमा भनौँ, हामी दार्जिलिङलाई, सिक्किमलाई स्वर्गको एउटा टुक्राको रूपमा हामी परिभाषित गर्छौँ। आज यो ककनी पनि एउटा धरतीको एउटा स्वर्ग, सुन्दर ठाउँ। यो ककनीमा यो प्राकृतिक हिसाबले मात्र सुन्दर होइन, प्रशासनिक हिसाबले यो 500 भन्दा बढी फौजको कमान्ड गरिरहनु भएको हाम्रो एसओसी साहब यहाँ मञ्चमा हुनुहुन्छ। पर्यटकीय हिसाबले यो असाध्यै महत्त्वको ठाउँ। त्यति मात्र होइन, म तपाईहरुलाई यो पनि कुरा सेयर गरौँ कि यहाँ एक समयमा रुम्बाथरीको राजाले राज्य गर्थ्यो रे। अब यो राजाले मात्र राज गर्ने ठाउँ होइन रहेछ, यो स्काउटले पनि राज गर्ने ठाउँ रहेछ भन्ने कुरा मैले महसुस गरेँ। र तपाईहरुले यो ककनीबाट तपाई 200 भन्दा बढी जो प्रशिक्षक भएर तपाईहरु जाँदै हुनुहुन्छ, तपाईहरु सातै प्रदेशमा जाँदै हुनुहुन्छ, तपाईहरु 77 जिल्लामा जाँदै हुनुहुन्छ। 7 प्रदेश र 77 जिल्लामा मात्र होइन, तपाईहरु प्रत्येक विद्यालयमा तपाईहरु जाँदै हुनुहुन्छ अब। र तपाईहरुलाई एउटा खुसीको कुरा पनि सुनाऊ।
हिजो मात्र खेलकुद मन्त्रालयबाट स्काउटबाट प्रस्तावित यो देशको हरेक विद्यालयमा स्काउट हुनुपर्छ भन्ने प्रस्ताव शिक्षा मन्त्रालयमा पठाइसकेको छ। र तपाईहरू यो ट्रेनिङको क्रममा तपाईहरू यति धेरै एकाग्र भएर लाग्नुभयो, तपाईहरू ध्यानमग्न भएर लाग्नुभयो। एउटा पौराणिक कथा रहेछ, ऋषि वाल्मीकिले ध्यान गर्ने क्रममा वाल्मीकिको शरीरमा पुरै धमिराले गुण लगाएको छ अरे। त्यस्तै गरी तपाईहरू एकाग्र भएर लाग्नुभयो, तपाईहरू ध्यानमग्न भएर लाग्नुभयो र तपाईहरू अब प्रशिक्षक भएर जाँदै हुनुहुन्छ। र अघि नै हाम्रो राष्ट्रिय संयोजक लोक सरले राख्नुभयो, पूर्ववक्ता महानुभावहरूले राख्नुभयो शुभ सङ्केत। हिजो ककनीमा तपाईँ हाम्रो भेट हुँदा निकै लामो समय पछाडि हिजो पानी पर्यो। यो हाम्रो नेपाली संस्कृति अनुसार शुभ सङ्केत हो र यो शुभ सङ्केत सँगसँगै थोरै यो नेपाल।
देवराजी, यो तालिमको बारेमा अलिकति बताइदिनुहोस्।
यो रोभर स्काउट र रेन्जर स्काउटहरूको लागि लिडरहरू उत्पादन गर्ने तालिम, यसलाई हामी rover ranger scout leader BTC भनेर भन्छौँ र पिटिसी भनेर भन्छौँ। र यसमा चाहिँ यसको उद्देश्य 16 वर्षदेखि 25 वर्षसम्मका युवाहरूलाई भोलि स्काउट्समा समाहित गरेर स्काउट अभियानमा लगाएर उनीहरूलाई सचेत नागरिक, सक्षम नागरिक र गुड एन्ड स्मार्ट सिटिजन निर्माण गर्ने उद्देश्यका साथ नेपाल स्काउटको भिजन, मिसन, वर्ल्ड स्काउटको फन्डामेन्टल्सलाई मध्यनजर राखेर यो तालिम सञ्चालन गरिएको छ।
यो 5 रात 6 दिनको अवधिमा त्यो प्रशिक्षार्थीहरूले के के कुराहरू सिक्ने मौका पाए?
उनीहरूले विशेष गरी विश्व स्काउटका सिद्धान्तहरू र विश्व स्काउटले प्रतिपादन गरेका सिद्धान्त र युवाहरूलाई कस्तो कार्यक्रम दिन सकिन्छ र युवाहरूलाई ती कार्यक्रमहरूले कसरी एउटा राष्ट्रको सक्षम नागरिक बनाउन सकिन्छ र समाजसेवामा कसरी उनीहरूलाई समाजसेवाको कार्यमा कसरी युवाहरूलाई संलग्न गराउन सकिन्छ, त्यो कुराहरूलाई हामीले विशेष गर्छौँ। विशेष गरी एकदम सजिलो तरिकाले भन्दा युवाहरूलाई यो मुभमेन्टमा ल्याउने, सिकाउने र समाजसेवाको कामको लागि उनीहरूलाई बिकाउने प्रक्रियाको लागि चाहिँ यो ट्रेनिङले ती टुल्स र टेक्निक्सहरू सिकाउँछ।
यो तालिममा कति सहभागी छन्, कुन कुन ठाउँबाट आएका छन् र उहाँहरूको यो तालिममा सहभागिता कस्तो रह्यो?
यो तालिममा देशभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब मेल फिमेल पार्टिसिपेन्ट गरी जम्मा 180 जना पार्टिसिपेन्टहरू छन् र 20 जनाको तालिम दल छ। र यसमा आउने लिडर्सहरू जो तालिमको लागि आउनुहुन्छ उहाँहरू चाहिँ समाजसेवामा पहिलेदेखि खटिरहनुभएका, शिक्षण पेसामा लाग्नुभएका व्यक्तित्वहरू बढी हुनुहुन्छ र उहाँको एज रेन्ज पनि 25देखि माथि छ र त्यस्तै उहाँहरू चाहिँ अलि माथिल्लो वयस्क एजको पनि हुनुहुन्छ र उहाँहरूको पार्टिसिपेसनको डिग्री हेर्दाखेरि, उहाँहरूको इन्थुजियाजम हेर्दाखेरि, उहाँहरूको संलग्नता हेर्दाखेरि यति राम्रो छ कि मलाई एउटा आशा र विश्वास के लागिरहेको छ भने भोलि यो सातै प्रदेशको प्रत्येक क्षेत्रमा जुन नेपाल स्काउटको section, rover section, ranger section अलिक कमजोर थियो, त्यसमा चाहिँ युवाहरू कम सहभागिता भएको अहिलेसम्म पाएका छौँ। विशेष गरी अझ सहर केन्द्रित, काठमाडौँ केन्द्रित, भ्याली केन्द्रित र विभिन्न राजधानी केन्द्रित थिए। अब चाहिँ देशको प्रत्येक कुना कुनामा चाहिँ यो लहर पुग्ने विश्वास लिएको छ। मैले कम्तीमा पनि एउटा प्रदेशमा 15 देखि 20 वटा यस्ता युनिटहरू इस्टाब्लिस हुन्छ र एउटा युनिटमा कम्तीमा पनि 18 जना देखि लिएर 32 जना सहभागी हुनेछन् र ती युवाहरूले भोलि सामाजिक कार्यमा बाहिर निस्किनेछन्। त्यसले गर्दा एकैचोटि नेपाल स्काउटले यो अभियानमा ठुलो सङ्ख्यामा युवाहरूलाई हामीले लिडर ट्रेन गऱ्यौँ, यी लिडरहरूले ती युवाहरूलाई ट्रेन गर्छन् र त्यसरी चाहिँ समाजसेवामा युवाहरूलाई परिचालन गर्ने उद्देश्यमा नेपाल स्काउट लागि परेको छ र म पुरा आशावादी छु। Thank you.
कार्यक्रम सञ्चालकज्यू, नेपाल स्काउटद्वारा आयोजित रोभर रेन्जर स्काउट आधारभूत तालिमको समापन कार्यक्रममा उपस्थित यस कार्यक्रमका अध्यक्षज्यू, नेपाल स्काउटका प्रमुख संयोजकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल स्काउटका प्रमुख स्काउट तथा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्रीज्यू, विभिन्न पदमा रहनुभएका अतिथिज्यूहरू, सिनियर कोर्स लिडरज्यूहरू, कोर्स काउन्सिलरज्यूहरू, सिनियर टिममेटज्यूहरू, उपस्थित सम्पूर्ण रेन्जर तथा रोभर साथीहरू, अहोरात्र हाम्रो सेवामा खटिनुहुने प्रहरीज्यूहरू, पत्रकारज्यूहरूमा सम्पूर्ण रेन्जरको प्रतिनिधित्व गर्दै कोर्स 17 टिम जानकीबाट म रिङ्कु वाग्लेको हार्दिक तथा न्यानो अभिवादन। 2077 साल फागुन 16 गतेको मध्याह्न 12:30 देखि लैनचौरको हेडक्वार्टरमा पसे लगत्तै सुरु भएको हाम्रो यात्रा आज 2077 साल फागुन 22 मा आएर एक खुड्किलो पार गरेको छ। असलमा भन्नुपर्दा हाम्रो यात्रा बल्ल सुरु भएको छ। यहाँ धेरै साथीहरू सानैदेखि स्काउटिङमा लागेका हुनुहुन्छ भने धेरै म जस्ता स्काउटिङमा पहिलो कदम राखेका पनि हुनुहुन्छ। पहिले पहिले विभिन्न कार्यक्रमहरूमा चिटिक्क uniform, scarf, smart and disciplined लामबद्ध समाजसेवामा लागेका विद्यार्थी देखेर आनन्द लाग्थ्यो। आज त्यही युनिफर्म, स्कार्फ, फ्ल्याग र स्काउट परिवारमा आबद्ध हुन पाउँदा हर्षित छु। हाम्रो देश, समाज र भविष्य अहिले सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ र हामी सबैलाई थाहा भएकै कुरा हो, जबसम्म युवाको जोस र सिनियरहरूको होस साथ हुँदैन तबसम्म विकास हुँदैन। यो भन्दै गर्दा मलाई हामीले स्काउटमै पढेको कुरा याद आउँछ, Creating a better world because together we can. स्काउटका यस्ता ट्रेनिङले नैतिक र आत्मविश्वासी युवाहरू उत्पादन गर्ने मैले महसुस गरेँ। यतिको प्लेटफर्म जुन नेपाल सरकार र नेपाल स्काउटले हामीलाई विश्वास गरेर प्रदान गरेको छ, त्यसको भार हामी अवश्य पुरा गर्नेछौँ। कहिले नरोकिने प्रकृतिको बहावसरी हामी अब तीव्र गतिले स्कुल, कलेज, समाज गरी विश्वभर नै नैतिक नेपालीको अस्तित्व स्थापना गर्नेछौँ। यो कुरा हामीले हिजो मात्रै ब्रह्म मुहुर्तमा आत्मसाक्षी राखी प्रण गरेका छौँ। यो कुरालाई यहाँ उपस्थित सम्पूर्ण साथीहरूले पनि मनन गरिदिनु हुन मेरो अन्तर्हृदयदेखि अनुरोध गर्दछु। र यति भन्दै नेपाल स्काउट, नेपाल सरकार, हाम्रा सिनियर लिडरज्यूहरू, काउन्सिलरज्यूहरू, सिनियर टिममेट साथीहरू, हामीलाई यस अवधिभरि मिठो खाना र लजिङ प्रोभाइड गर्नुहुने ट्र्याक्टर दाई तथा सम्पूर्ण team, kitchen team, volunteers, camera person दाईहरू, यहाँ उपस्थित सम्पूर्ण कोर्सका साथीहरू तथा विशेष गरी अमूल्य साथ र सहयोगका लागि मेरो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। र यहाँहरू सबैको वचन र कर्म सदैव चेतनशील रहोस्। धन्यवाद। जय स्काउट।
त्यसैगरी कोर्स नम्बर 19 को सर्टिफिकेट ग्रहण।
रेन्जर ट्रेनिङबाट मैले मौका पाएँ। यसको स्काउटको बारेमा मैले यहीँबाट धेरै नलेज लिएँ। अलिअलि त थाहा थियो, स्कुल कलेजहरूमा अलिअलि जानकारी थियो, तर यो रोभर रेन्जर ट्रेनिङ लिइसकेपछि चाहिँ हामीले पनि क्र्यू खडा गर्ने, हामीले पनि त स्काउट बढाउनुपर्छ भनेर हजुरहरूले भन्नुभयो। खोल्न त मन लाग्यो नि त, तपाईँहरूको कुराले पढ्न नि मन लाग्यो, फेरि थपेर फेरि पढाउँ जस्तो नि लाग्यो। तर अब हामीले चाहिँ अब म चाहिँ अब कलेजमा पढ्दैछु, अब भर्खर सिद्धिन लाग्यो। अब हाम्रो साथीहरू पनि भर्खर भर्खर पढिराख्नु भएको छ, सबैजना त स्कुलमा पढाइराख्नु भएकोहरू टिचरहरू होइन। र हामीले अब पढाउनको लागि चाहिँ अब के गर्नु पर्ला, अब प्रपोजल लेख्नुपर्छ भन्नुभएको छ होइन। अब स्कुलहरूमा अब हामीले यसरी चाहिँ क्र्यू सङ्गठनहरू खोल्नु पर्यो, प्रपोजल लेख्नुपर्छ भनेर भन्नुभयो। अब हामी एक्लै गएर भन्दाखेरि चाहिँ नसुन्ने कुराहरू धेरै आउन सक्छ कि।
के थाहा उनीहरूले विश्वास गर्छ कि गर्दैन? जान त जान्छ नि हामी, कस्तो खुसी भएर कलेजमा जाम्ला र ए यस्तो पो हो, तिमी एक्लै आएको के विश्वास भनेर भनिदियो भने के गर्ने? र यसको लागि हामीले के गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, त्यो पनि एकचोटि भनिदिनुहोस्। अनि प्रपोजल लेख्ने कुरा, अनि त्यसको साथै अर्को लास्ट क्वेसन चाहिँ मलाई के सोध्न मन लागिरहेको थियो भने प्रायः स्काउट चाहिँ बोर्डिङ स्कुलमा धेरै देखिएको छ के, मैले जहाँ हेर्छु, अब म चाहिँ बोर्डिङ स्कुलमा 5 क्लाससम्म मात्रै हो, अनि गभर्मेन्ट स्कुलमा पढ्न गएँ होइन, त्यो विशेष कारणले गरेर। अनि पहिला त्यो प्राइभेट स्कुलमा हुँदाखेरि चाहिँ अलि लाइनमा चाहिँ बस्न जान्थ्यो, स्काउटमा जाने जाने भनेर जान्थ्यो, तर केही पनि ऊ भएन कि, त्यतिखेर लाइन बस्ने, बाटो छेक्ने, त्यस्तो त्यस्तो मात्रै काम धेरै भयो है। अनि त्यसपछि गभर्मेन्ट स्कुलमा गयो, स्काउटको कुरा पनि आएन, पढ्यो सिद्धियो, त्यति भयो। गभर्मेन्ट स्कुलमा चाहिँ किन धेरै स्काउट लागु हुन सकेन त्यो पनि भनिदिनुहोस्, यति हो।
कुरा हो। एउटा स्कार्फ निर्णय गरौँ। हामी के गर्यौँ भने हामीमा राष्ट्रियता भावको अलिकति धेरै कुराहरू झल्किँदाखेरि हामीले राष्ट्रिय स्कार्फलाई विदेशमा जाँदा मात्रै लाउन पाउने स्कार्फको रूपमा डेभलप गरेको रहेछ विगतमा। हामीले त्यो कुरालाई चाहिँ एभन हामी यही हामी कमिटीमा भएको सरहरूसहित हामी गएर चाहिँ रोभर मुड भयो। हेर्नुहोस्, इतिहासमा पहिलोचोटि 2009 सालमा यो लिगली दर्ता के अरे स्थापित भएको संस्था, 50 सालमा ऐन मार्फत स्थापित भएको संस्था र रोभर मुड भनेको युवाहरूको जस्तो रोभर रेन्जर, तपाईँ अहिले रोभर रिटायर हुन्छ नि, त्यो रोभर मुड चाहिँ इतिहासमा पहिलोचोटि पोखरा गएको सालमा हामीले पोखरामा गराएको थियौँ र त्यहाँ सम्मान्य प्रधानमन्त्रीज्यू जानुभएको छ, हाम्रो जो नेपाली स्काउटको संरक्षक पनि हो, उहाँले त्यही दिन इनागुरेट गरेको स्कार्फ हो कि अब एभ्री वान के अरे ले लाउने पाउने सबैले युज गर्ने स्कार्फ चाहिँ यो हो। किनभने त्यसमा राष्ट्रिय झन्डा छ। के तपाईँले काँधमा राष्ट्रिय झन्डा लिएर हिँड्ने कुरा कहिलेकाहीँ झुकेर चाहिँ तल के अरे पुरानो भएर झरेर अनि टुक्रा टुक्रा भयो अनि के भयो भन्ने कुरासँग कम्पेयर गर्न मिल्दैन। पहिले सम्मान के हो भन्ने कुरासँग अर्थ राख्छ। हामीले राष्ट्रिय स्कार्फलाई सम्मान गरेको, त्यस कारण हाम्रो सबैले लाउने सबैजनासँग हुने स्कार्फ चाहिँ अब राष्ट्रिय स्कार्फ हो। विदेश जाँदा मात्रै दुई चारजना मान्छे बाटो के अरे बाटो, अनि म जस्तो म प्रमुख भएँ नि, म चाहिँ विदेश गएका बेला मैले लगाइरहने अनि अरूले चाहिँ हेरिरहने मात्रै स्टाइलको स्कार्फ बनाउन खोजेँ। अब यसलाई अलिक परिवर्तन गरेको, समयअनुसार परिवर्तन गरेको, त्यसलाई हिजोले गरेको कुरा पनि ठिक छ, तर आज हामीले समयअनुसार परिवर्तन गरेर सबैलाई कम्तीमा राष्ट्रिय झन्डा लगाएको कुरा चाहिँ राष्ट्रिय झन्डा भएको स्कार्फ चाहिँ अब प्रत्येक ठाउँमा पुगोस् भनेर गरेको कुरा हो।
मा उपस्थित नेपाली स्काउटका संरक्षक तथा युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री दावा तामाङज्यू, विभिन्न पदमा रहनुभएका सिनियर कोर्स लिडरज्यूहरू, कोर्स काउन्सिलरज्यूहरू, SSP Bheshbahadur sir, senior टिममेटज्यूहरू, उपस्थित रोभर तथा रेन्जर साथीहरू, अहोरात्र हाम्रो सेवामा खटिने स्वयंसेवकज्यूहरू, किचन स्टाफ, सर्भिस टिम, पत्रकार बन्धुहरू तथा उपस्थित लब्ध प्रतिष्ठित व्यक्तिहरूमा म यहाँ प्रशिक्षार्थी रोभर साथीहरूको तर्फबाट महेन्द्रराज घिमिरे न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई यस ककनीको चिसो हावामा न्यानो अभिवादन छ। स्काउटलाई हामीले हल्का रूपले लिने बानी परेको थियो। अब त्यो भ्रमबाट हामी यो तालिमबाट मुक्त भयौँ, धेरै कुरा सिक्यौँ। अन्तर्राष्ट्रिय सिनारियो, नेपाली स्काउटले प्राप्त गरेका मान सम्मान, नेपाली जनताले बनाएका छविहरू सुन्दा स्काउट भएकोमा गर्व लाग्यो। यो तालिमको अब हामीले के गर्नुपर्छ यो तालिमबाट भन्ने सन्देश पनि हामीलाई यो तालिमले दियो। हामीले देश विकासमा स्काउटको माध्यमबाट थोरै भए पनि योगदान दिन सक्ने रहेछौँ। अब हाम्रो कर्तव्य भनेको यहाँबाट गएर हामीले हाम्रो क्षेत्रमा धेरैभन्दा धेरै रोभर रेन्जर सहितको क्र्यू खडा गरेर सरकारले हामीलाई गरेको यति ठुलो लगानीलाई सदुपयोग हामी गर्नेछौँ भन्ने म यहाँ प्रशिक्षार्थीको तर्फबाट आयोजक टिमलाई आश्वस्त पार्न चाहन्छु। हाम्रा यहाँका अनुभव अत्यन्त सकारात्मक रहे। कोर्स लिडर र काउन्सिलर सरहरूले खट्नुभएको देख्दा होइन कति धेरै खट्न सक्नुभएको हो जस्तो लाग्यो। शिवराम सरले भन्नुभएको थियो, यहाँ हामी प्रशिक्षार्थी भएर नै रहनुपर्छ, सेवा सुविधा खोज्ने होइन। आज हामीले सेवा सुविधा खोज्यौँ भने हाम्रा क्र्यू मेम्बरका साथीहरूले, भाइहरूले पनि पछि सेवा सुविधा खोज्न सक्छन् भनेर भन्नुभएको थियो। वास्तवमा हो रहेछ। प्रशिक्षार्थी भएर सिकियो भने प्रशिक्षार्थीलाई सिकाउन सकिने रहेछ। आज बिदाई हुँदा कतैको बिदाई हामीलाई पक्कै पनि कतैको भव्य स्वागत हुनुपर्छ भन्ने हामीलाई लाग्दछ। खाना पानी सेवा सुविधा एकदम चुस्त रह्यो, कम्प्लेन गर्ने ठाउँ रहेन। एउटा सानो कुरा मलाई मनमा लागेको कुरा म भन्न चाहन्छु। धेरै कोर्सहरू पढाउँदा हामीले एउटै कोर्स लिडरलाई फेस गरिराख्यौँ। हामीसँग प्रोफेसनल टिम कम भएर हो कि अथवा के भएर हो, म त्यो एउटा सानो कुरो म भन्न चाहन्छु। यो कुरा कृपया राखिदिनु होला। अब अहिले मैले भन्न हुने कुरा हो कि होइन, म एकदमै दुःखका साथ अथवा कसरी भनौँ, Prime Minister is very sensitive about the scouts, sports minister is also the very very sensitive about the scouts, national coordinator is also very sensitive about the scout. तर गभर्मेन्टको परिवर्तन हुने बित्तिकै स्काउटलाई हेर्ने नजर समेत चेन्ज हुन सक्ने रहेछ कि भन्ने हामीलाई शङ्का लाग्छ। त्यसैले राष्ट्रिय संयोजकज्यू, हजुरको कार्यकाल रहँदैमा स्काउटमा ड्यासिङ चेन्ज ल्याइदिनुहोस्। कल किसने देखा भन्छ नि, कल करेसो आज, आज करेसो अभी, अभी नै आजैदेखि हामीलाई निर्देशन दिनुहोस्। हामी तपाईँको निर्देशन पालना गरेर स्काउटको माध्यमबाट देश विकासमा अब पक्कै पनि हामी सरिक हुनेछौँ। Easy to get but difficult to maintain भनेर एउटा अङ्ग्रेजीमा भनिन्छ। Yes, we must maintain. सङ्कल्प हुन एकदमै जरुरी छ। बाधा व्यवधान आए पनि हामी रोभर लिडर भएर गएपछि क्र्यू फर्मेसन स्काउटको अपलिफ्टिङमा लागिरहनुपर्छ। भनिन्छ नि, भगवान का दिया हुआ कभी अल्प नहीं होता, जो बीच में टूटे वो संकल्प नहीं होता। जब तक न पड़े हथौड़े का मार, पत्थर भी भगवान नहीं बनता। कर गुजरने के लिए धन नहीं मन चाहिए, मन के इरादे बुलंद होना चाहिए। कुत्ते तो भौंकते रहते हैं, हाथी की चाल नहीं बदलनी चाहिए। हामीले भएका यस सिकाइको दौरान भएका गल्तीहरूलाई पक्कै पनि यो आयोजक समितिले माफ दिनेछ भन्ने म चाहन्छु र सबै प्रशिक्षार्थी साथीहरूको तर्फबाट माफी माग्न चाहन्छु। अन्तमा म भन्न चाहन्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद, नमस्कार, जय स्काउट।
आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर सत्य, निष्ठा, राष्ट्र र ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्नेछु, सधैँ परोपकार गर्नेछु, सधैँ स्काउट नियम पालन गर्नेछु। अच्छा, अब थोरै पछाडि जानुहोस्, खुकुलो हुनुहोस्।